डाक्टर साहब, सुत्केरी आमाले के के बार्नुहुन्छ भनिदिनुहोस् है।
सुत्केरी चिन्तै चिन्ता, कति धेरै चिन्ता हुन्छ सुत्केरी आमालाई है, मनमा धेरै चिन्ता हुन्छ। मैले खाएको खानाको कारणले मेरो शिशुलाई केही नराम्रो समस्या हुन्छ कि भनेर एकदम मनमा चिन्ता हुन्छ। सुत्केरी आमाले स्वाद अनुसार पचाउन सक्ने सबै चिज खान मिल्छ। दाल, भात, तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, झोलिलो पोसिलो चिजहरू, बदम, पिस्ता, काजु, किसमिस सबै खान मिल्छ। ढुक्क भएर खानु होला। सुत्केरी आमालाई धेरै चिन्ता हुन्छ, मैले साग खायो भने बच्चाले हरियो दिशा गर्छ कि, पेट गुरगुर गर्छ कि, पेटमा तुस बस्छ कि, तुस फुस भन्ने केही पनि होइन। त्यस्तो आमाले खाएको चिज, झोलिलो चिज, पोसिलो चिज, सबै पौष्टिक आहारहरू आमाको दुधबाट शिशुले खाने हो। त्यही भएर हजुरहरूले पौष्टिक आहार भएको जुनसुकै पचाउन सक्ने जुनसुकै खानेकुरा पनि खान मिल्छ। सुत्केरी आमाले नखाने भनेको नम्बर 1, जाँड रक्सी चुरोट खानु भएन, नम्बर 1। नम्बर 2, यदि धेरै अमिलो, पिरो, चिल्लो जो पचाउनै सक्नुहुन्न हजुरहरूले, त्यस्तो चिजहरू खानु भएन। यदि समुद्री माछा, ठुल्ठुलो माछाहरूमा मर्करी भएको समुद्री माछाहरू छ भने त्यस्तो समुद्री माछा खानु भएन। र कुनै खानेकुराको हजुरलाई एलर्जी छ, जस्तो कोही कोही आमाहरूलाई बदमको एलर्जी छ अथवा समुद्री खानाको एलर्जी छ भने त्यस्तो एलर्जी भएको खानेकुराहरू सुत्केरी आमाहरूले खानु हुँदैन। अरू सबै पचाउन सक्ने झोलिलो पोसिलो सबै चिजहरू ढुक्क भएर खानु होला हजुर। हुन्छ?
हस्।
ल, कस्तो मजाले स्तनपान गर्नुभएको छ। र सुत्केरी आमाले जति पोसिलो चिज खायो त्यति छल छल्दै दुध आउँछ, बच्चाले जति चुस्यो त्यति हर्मोन निक्लिन्छ र त्यो हर्मोनले दुध निकाल्ने हो। त्यही भएर ढुक्क भएर खानु होला। अनि यो के राख्नु भएको छ नि यो?
यो पाउडर दुध।
किन त पाउडर दुध? यति राम्रोसँग बच्चाले चम चम खाइरहनु भएको छ।
खान्छ।
त्यही भएर यस्तो चिजहरू, यो भनेको एउटा विष हो है। म भन्छु बोतल फिडिङ गर्नु हुँदैन बच्चालाई, नखुवाउनु होला।
हजुर।
म आजैदेखि यो फालिदिन्छु, हुन्छ? यसलाई अन्यथा नलिनु होला है। ल, यति राम्रोसँग दुध आइरहेछ र यसरी बच्चालाई बोतलबाट दुध नखुवाउनु होला। यदि आमाको दुध राम्रोसँग आएको छैन भने, यदि खुवाउनु नै हुन्छ भने कचौरामा चम्चाले खुल्ला भाँडोमा खुवाउनु होला है। यसमा कीटाणुहरू हुने डर हुन्छ, बच्चाले सङ्क्रमण हुने डर हुन्छ। यो मजाले आफै आउँछ, तर स्तनपान गरेर बच्चाहरू चुस्छ, उनीहरूको यो मुखको विकास हुन्छ, गिजाको बङ्गाराको विकास हुन्छ, बच्चालाई आनन्दमय हुन्छ, आमालाई पनि आनन्दमय हुन्छ त्यो स्तनपान गर्दा। सबैभन्दा आनन्दमय क्षण सुत्केरी आमाको लागि बच्चाले स्तनपान गर्नु हो। त्यही भएर ढुक्क भएर स्तनपान गराउनु होला, यस्तो चिजहरू नखुवाउनु होला। यसलाई मैले फालिदिन्छु, हुन्छ? हस्, thank you, ल धन्यवाद।
हस्।